सापकोटा लगायतको एउटा टिमले यहाँ चाहिँ पुल तर्नको लागि पुल बनाइदिनु भएको थियो। त्यसपछि सबैको सहयोगमा पनि त्यसपछि यहाँ यो पिपलको रुख वृक्ष रोपेर यसलाई एउटा शीतलता प्रदान गर्नुभएको थियो र यहाँ एउटा त्यो बेलामा हामीले भन्नुपर्छ यहाँनिर चाहिँ एउटा विश्राम स्थल पनि तयार भएको थियो, तर बागमतीको यो आश्रममा चाहिँ विविध कारणले गर्दा केही समयमा ती भत्किन पुगेका थिए। तैपनि त्यसलाई पुनर्जीवित गर्नको लागि, आज शीतल गर्नको लागि यो ठाउँमा एउटा भव्य रूपमा चाहिँ हामीले ओमकारेश्वर महादेवको प्रतिमा, त्यसै गरी राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनज्यूको शालिगलाई स्थापना गर्न सफल भएका छौँ। यसको लागि सम्पूर्ण टोलवासी, नगरवासी, सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरूलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र यतिखेर चाहिँ प्राण प्रतिष्ठाको कार्य अगाडि बढिसकेको छ र प्राण प्रतिष्ठा यतिखेर भइसकेको छ। ओमकारेश्वर महादेव मन्दिरको यतिखेर चाहिँ अनावरण गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ सम्पूर्ण लाइनबद्ध भएर ओमकारेश्वर महादेव मन्दिर र महादेवको पूजा अर्चनासँगै यसको अनावरणसँगै यसको रूपलाई चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो धार्मिक र पुण्य काममा सहभागी भई यतिखेर आज यो पवित्र दिन शिवरात्रिको दिनमा यो प्राण प्रतिष्ठा हुँदै गर्दा साँच्चीकै हामी यहाँका टोलवासी, छरछिमेकी सबैजना प्रफुल्लित भएको आभास हामीले गरेका छौँ। पक्कै पनि यहाँहरू सबैले यो ओमकारेश्वर महादेवको मूर्तिलाई यहाँहरूले चाहिँ यतिखेर अब पूजा अर्चना पनि गर्न सक्नुहुन्छ। मैले पटक पटक भनिरहेको छु, विभिन्न सङ्घ संस्थाका विशिष्ट व्यक्तित्वज्यूहरूको समपस्थितिमा यतिखेर यो कार्यक्रमको आयोजना भइरहेको छ। र ओमकारेश्वर महादेव की, ओमकारेश्वर महादेव की, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द की। पक्कै पनि यतिखेर यहाँ ओमकारेश्वर महादेवको प्राण प्रतिष्ठा कार्य सम्पन्न भएको छ र यसलाई मूर्तिको अनावरण पनि भइसकेको छ। अब हामी त्यस पश्चात यतिखेर फेरि राष्ट्रिय विभूति
शालिग अनावरण भइसकेको छ भने अबको पालोमा उनै मेन्नीमाङ मेन्थामाङ तागेर न्याहुमाङ जो सृष्टिकर्ता 21औं शताब्दीका महान दार्शनिक, पुनरुत्थापक, त्रिकालदर्शी, किराँत धर्मको पुनरुत्थापक, किराँत धर्मको सामाजिक मुन्धुमको पुनरुत्थापक महागुरु फाल्गुनन्द लिङ्देनको यतिखेर अब हामी शालिग अनावरणको कार्यक्रममा छौँ। तसर्थ आजका प्रमुख अतिथि स्थानीय जनप्रतिनिधि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष श्री नारायण बहादुर सुवेदीज्यूलाई म अबको पालोमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यो प्रतिमालाई अनावरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई फेरि जोरदार तालीका साथ यहाँले साथ दिनुको लागि र यो अनावरणमा यहाँहरू पनि सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो यतिखेर महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण भइरहँदाखेरि यहाँहरू सम्पूर्णले आफ्नो ठाउँबाट किनै मनोकामना पुरा हुनको लागि यहाँले यसरी साथ दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली पछाडिबाट सम्पूर्णले साथ दिनुहोला। यतिखेर 16 राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यो शालिग यतिखेर अनावरण भइरहेको छ र यो ऐतिहासिक अवसरमा यहाँको यो साथ सहयोगको लागि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र सबैले ताली बजाएर साथ दिनुहोला। 16 राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन। यतिखेर ढोल, झम्का, शङ्ख, डमरू, त्रिशूल यसै गरी मालाको साथ उहाँको यो शालिग अनावरण भइरहेको छ। तसर्थ अलिकति सहजीकरणको लागि म आयोजक ज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु, समय घुमाइरहेको हामीले महसुस गरेका छौँ।
यो हस्तमा आउनु भएको छ। यतिखेर उनी किराँत धर्मका पुनरुत्थापक, मुन्धेमका पुनरुत्थापक, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यतिखेर शालिग अनावरण भइसकेको छ र सम्पूर्णले ढोल, झ्याम्टा, शङ्ख, घन्टी, डमरू, त्रिशूल, यसै गरी सम्पूर्ण अबिर केसरी फुलमालाका साथ यहाँहरूले साथ दिनुभएको छ। महागुरु फाल्गुनन्द लिङ्देन, महागुरु फाल्गुनन्द लिङ्देन, किराँत धर्मको, हिन्दू धर्मको, महाशिवरात्रिको जय होस् महागुरु फाल्गुनन्द लिङ्देन। यसै गरी ल धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आज अत्यन्तै यो महत्त्वपूर्ण दिनमा छौँ, महाशिवरात्रिको यो पावन अवसरमा यतिखेर महादेव यसै गरी महागुरु फाल्गुनन्द लिङ्देनको शालिग अनावरण भइसकेको छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र आगामी आउँदा दिनहरूमा पनि अब यो अत्यन्तै पवित्र स्थानमा हामी सरिक भएर तपाईँ हामी एक आपसमा आपसी मनमुटाव नराखिकन एकदमै हामी सद्भाव, माया, प्रेम साटेर अझ धार्मिक सहिष्णुतालाई अझ मजबुती बनाउँदै अझ समाजलाई समृद्ध बनाउनेछौँ। धेरै धेरै धन्यवाद छ। नमस्ते, सेवारो।
धन्यवाद सर। अब हामीले शालिग अनावरण तथा प्राण प्रतिष्ठान कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अब यसो साइड लागेर एकछिन बसिदिनु होला। अब चाँडै हामी यो चाहिँ कार्यक्रम सक्न लागिरहेका छौँ। यसै गरी कमला नेपालीज्यू आउनुभएको छ, आसन ग्रहणको निम्ति यसो मिलेर अनुरोध गर्दछु। कमल लामिछाने दाई म देख्दैछु, कमल लामिछाने दाईले पनि यसो बसेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। केशव पुरासैनीज्यू आउनुभएको छ, उहाँहरूलाई पनि एउटा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो शेखर सुवेदीज्यू आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रमको अर्को चरणमा ध्यान आकर्षण गर्न चाहन्छु। अब हामी चाँडै कार्यक्रम समापन गर्न गइरहेका छौँ। यसो अलिकति साइड लागेर छोडे 3-4 मिनटमा हामी सक्न लागिरहेका छौँ। यसो साइड लागेर बसिदिन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँले अलिक साइड लाउनु पर्यो, यो कार्यक्रममा अलिकति भद्र गर्नु पर्यो।
यो ओमकारेश्वर महादेव तथा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द पार्क संरक्षण समितिले आजको कार्यक्रम गरेको छ र यो पार्कलाई आउँदा वर्षहरूमा पनि यसरी सशक्त रूपमा बनाउने, यसलाई सफा सुधारमा ध्यान दिने, संरक्षणमा ध्यान दिने र यसका संरचनाहरू अगाडि बढाउने र यो ठाउँलाई पवित्र भूमि बनाउनलाई एउटा हामीले चाहिँ एउटा संरक्षण समिति गठन गरेका छौँ। र यो संरक्षण समितिको पदेन अध्यक्ष यस वडाका वडाध्यक्ष र आजका प्रमुख अतिथि नारायण बहादुर सुवेदी नै यसको पनि पदेन अध्यक्ष हुनुभएकोले उहाँको अध्यक्षतामा आजको कार्यक्रम उहाँको प्रमुख आतिथ्यमा भएको छ र भविष्यमा उहाँले यसको संरक्षणको निम्ति योगदान गर्नुहुनेछ र उहाँलाई सहयोग गर्नको निम्ति वरिपरि टोल सुधार समिति र एउटा धार्मिक पक्षबाट जस्तो सदस्य सचिवमा म कपाल उप्रेती नगरको तर्फबाट छु, रामकृष्ण पौडेल
यसले के प्रमाणित गर्छ भने हाम्रो समाज भनेको बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिकबाट बनेको एउटा समाज छ, जो समाजमा जात, जाति, भेषभूषा रूपमा चाहिँ मान्यता दिन्छ र सामाजिक।
तपाईँ आउनुहोस् त, सम्मान गर्न चाहन्छु। यसै गरी आजको प्रमुख अतिथिले पनि यसमा चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ।
के उता पछाडि ल तपाईँलाई धन्यवाद छ। धेरै ठाउँका पुलहरू रोकिएको अवस्थामा हाम्रो पुल चाँडो बनाइदिनु भयो होइन।
र यसै गरी आजको यो भूमिमा चन्द्र शर्मा, डाक्टर चन्द्र शर्मा जो धर्म संस्कृति लगायत विभिन्न क्षेत्रमा सिद्धहस्त हुनुहुन्छ, उहाँलाई पनि आजका प्रमुख अतिथिबाट एउटा स्वागत, माला लाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल अब सबै उता। अब।
अब अनावरण गर्ने कार्यक्रम रहेको छ। नगर प्रवक्ता नारायण बहादुर सुवेदीज्यू, त्यसै गरी आजका यस कार्यक्रमका सभापति आदरणीय वेदप्रसाद सापकोटाज्यू लगायत सम्पूर्णको उपस्थितिमा यो चाहिँ अनावरण भइसकेको छ र यहाँ लेखिएको छ, ओमकारेश्वर महादेवको प्राण प्रतिष्ठा तथा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण कार्यक्रम 2081 रहेको छ। सँगै गोकर्णेश्वर नगर प्रवक्ता तथा वडा नम्बर 5 का वडा अध्यक्ष श्री नारायण बहादुर सुवेदीज्यूको कोमल बाहुलीबाट सुसम्पन्न भयो। जम्बो डाँडा गौरी, सुगम नगर गोकर्णेश्वर 5, काठमाडौँ। इति सम्मत 2081 साल फाल्गुन महिना 14 गते 4 रोज शुभम यहाँ लेखिएको छ र यहाँ यसको पनि समुद्घाटन भइसकेको जानकारी हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र यो निर्माण गर्नको लागि सुगम नगर विकास समाज तथा केपी कङ्क्रिट एन्ड कन्स्ट्रक्सन प्रणालीको अग्रणी भूमिकामा सम्पन्न भएको छ। ओमकारेश्वर महादेव प्राण प्रतिष्ठा तथा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको शालिग निर्माण तथा स्थानीय यो स्थापना गर्न सबैको सहयोग रहेको छ र यो विस्तृत जानकारी चाहिँ हामीले तपाईँहरूलाई गराइ नै रहेका छौँ र यो सम्बन्धमा हामी कसले कति सहयोग गर्नुभयो भन्ने कुराहरू यहाँ उल्लेख छ। जम्मा 8,57,635मा चाहिँ यो सम्पन्न भएको जानकारी पनि हामी यही सभामा यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छौँ। र अब भने यहाँको कार्यक्रमपछि म फेरि पनि कपिल मणि उप्रेतीज्यूलाई कार्यक्रम अगाडि बढाउनको लागि यो माइक्रोफोन दिँदैछु।
धन्यवाद। अब जसले यो पिपल रोप्यो आजको अध्यक्ष वेद प्रसाद सापकोटा, ए आमा यहाँ हुनुहुँदो रहेछ होइन?
दाइ त्यता
ल यहाँ आमालाई पनि
ओ आमालाई लगाइदियो
ल, ए आमा
उता उता
ए हो, ठिक छ ठिक छ। ए आयो आयो, हो हो, आयो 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 आयो।
प्रगति मार्गको अध्यक्ष हुनुहुन्छ सुभाष गिरी, मैले लेख्दै थिएँ माथि हुनुहुन्छ, अहिले सभा मात्र देख्दैछु। नगर मार्गको सुभाष गिरी हुनुहुन्छ, उहाँ महिला संरक्षण समितिको सदस्य हुनुहुन्छ। गायत्री दंगाल मडगालको चाहिँ हुनुहुन्छ, सशक्त मडगालको अध्यक्ष हुनुहुन्छ, सशक्त महिला नेत्री हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, यहीँ कहीँ हुनुहुन्छ, हात उठाइदिनु होला, उहाँ सदस्य हुनुहुन्छ। र राजेन्द्र केरुङ किराँत धर्म संस्कृतिसँग हुनुहुन्छ र चन्द्रमणि गौतम चाहिँ यो काभ्रेली समाज जसले यो पिपल रोप्यो, जसले यो ठाउँलाई राम्रो पवित्र बनाउनुपर्छ भनेर एउटा सपना बोड्यो र स्वर्गीय रामप्रसाद सापकोटा लगायत अन्य उहाँहरूको योगदानलाई निरन्तर दिनलाई चन्द्रमणि गौतमजीलाई हामीले यसको सदस्यको रूपमा चाहिँ गरेका छौँ। र अब दुईजना साथीहरू वरिपरिको सङ्घ संस्था टोल सुधार समितिबाट गरेर यसलाई पूर्णता बनाएर आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमलाई बृहत्तर बनाउने हामीले अपेक्षा गरेका छौँ। आज यही आशंका
आज विशेष यो महाशिवरात्रिको उपलक्ष्यमा जसरी यो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन र कालेश्वर महादेवको चाहिँ जुन मूर्ति आवरण कार्यक्रम गर्नुभयो, यो कार्यक्रमका अध्यक्षज्यू र आजको प्रमुख अतिथि आदरणीय मेरा अनन्य मित्र नारायण बहादुर सुवेदी लगायत सम्पूर्ण उपस्थित आदरणीय भक्तालुजन, मान्यगण्यजन र टोलवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज महाशिवरात्रिको उपलक्ष्यमा र यो मूर्ति आवरण कार्यक्रमको उपलक्ष्यमा हार्दिक हार्दिक न्यानो अभिवादन सहित नमन गर्न चाहन्छु। राखेको छ। यसले के प्रमाणित गर्छ भने हाम्रो समाज भनेको बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिकबाट बनेको एउटा समाज छ, जो समाजमा जात जाति भेषभूषा रूपमा चाहिँ मान्यता दिन्छ र सो समाधि।
तपाईँ आउनुहोस् त, सम्मान गर्न चाहन्छु बस्नु त। यसै गरी आजको प्रमुख अतिथिले पनि यसमा चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ।
के उता पछाडि ल तपाईँलाई धन्यवाद छ। धेरै ठाउँका पुलहरू रोकिएको अवस्थामा हाम्रो पुल चाँडो बनाइदिनु भयो होइन।
यसो कोही र यसै गरी आजको यो भूमिमा चन्द्र शर्मा, डाक्टर चन्द्र शर्मा जो धर्म संस्कृति लगायत विभिन्न क्षेत्रमा सिद्धहस्त हुनुहुन्छ, उहाँलाई पनि आजका प्रमुख अतिथिबाट एउटा स्वागत, माला लाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल अब सबै उता। अब
अब अनावरण गर्ने कार्यक्रम रहेको छ। नगर प्रवक्ता नारायणबहादुर सुवेदीज्यू, त्यसै गरी आजका यस कार्यक्रमका सभापति आदरणीय वेदप्रसाद सापकोटाज्यू लगायत सम्पूर्णको उपस्थितिमा यो चाहिँ अनावरण भइसकेको छ र यहाँ लेखिएको छ, ओमकारेश्वर महादेवको प्राण प्रतिष्ठा तथा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण कार्यक्रम 2081 रहेको छ। सँगै गोकर्णेश्वर नगर प्रवक्ता तथा वडा नम्बर 5 का वडा अध्यक्ष श्री नारायणबहादुर सुवेदीज्यूको कोमल बाहुलीबाट सुसम्पन्न भयो। जम्बोडाँडा गौरी, सुगम नगर गोकर्णेश्वर 5, काठमाडौँ। इति सम्बद्ध 2081 साल फाल्गुन महिना 14 गते 4 रोज शुभम यहाँ लेखिएको छ र यहाँ यसको पनि समुद्घाटन भइसकेको जानकारी हामी यहाँलाई अवगत गराउन चाहन्छौँ। र यो निर्माण गर्नको लागि सुगम नगर विकास समाज तथा केपी कङ्क्रिट एन्ड कन्स्ट्रक्सन प्रणालीको अग्रणी भूमिकामा सम्पन्न भएको छ ओमकारेश्वर महादेव प्राण प्रतिष्ठा तथा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग निर्माण तथा स्थानीय यो स्थापना गर्न सबैको सहयोग रहेको छ र यो विस्तृत जानकारी चाहिँ हामीले तपाईँहरूलाई गराइ नै रहेका छौँ र यो सम्बन्धमा हामी कसले कति सहयोग गर्नुभयो भन्ने कुराहरू यहाँ उल्लेख छ। जम्मा 8,57,635मा चाहिँ यो सम्पन्न भएको जानकारी पनि हामी यही सभामा यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छौँ। र अब भने यहाँको कार्यक्रमपछि म फेरि पनि कपिल मल्ल उप्रेतीज्यूलाई कार्यक्रम अगाडि बढाउनको लागि यो माइक्रोफोन दिँदैछु।
धन्यवाद। अब जसले यो पिपल रोप्यो आजको अध्यक्ष वेद प्रसाद सापकोटा। ए आमा यहाँ हुनुहुँदो रहेछ होइन? ल यहाँ आमालाई पनि
आमालाई लगाइदियो
ल ए आमा।
उता उता।
ए हो, ठिक छ ठिक छ। ए आयो आयो, हो हो, आयो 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 आयो।
अध्यक्षज्यू, प्रमुख अतिथि लगायत यहाँ उपस्थित सबै श्रद्धालु भक्तजनहरूमा मेरो सेवा र नमस्कार। आज महाशिवरात्रिको यो पुण्य दिनमा यस्तो एउटा गौरवशाली कारेश्वर महादेवको प्राण प्रतिष्ठा र राष्ट्रपति महागुरु फाल्गुनन्दको प्रतिमा अनावरणको यो पुण्य अवसरमा बोल्न पाउँदा मलाई गौरव लागेको छ। काठमाडौँ सिटीभित्र पनि फाल्गुनन्द महागुरुको प्रतिमा स्थापित हुन्छ भन्ने कुरा त किराँतीहरूले कल्पना पनि गरेका थिएनन् होला, किनभने रक्सी पिएर बोक्सी हुने अनि जाँड पिएर गाँड फुलाउने जातिहरू पर्यौँ हामी। यो वागधारा तपाईँहरू पुग्नु भएको।